परस्तवादी, त्यसै गरी तपाईँको चाहिँ साम्राज्यवादी, त्यसै गरी शोषक सामन्तीको पृष्ठपोषकहरू भनेर भनिन्छ। त्यसमा हामी तपाईँको चाहिँ सम्पूर्ण तपाईँको चाहिँ हामी अझै रमाइरहेको छौँ। पुँजीवादी, नेपाली काङ्ग्रेसमा पुँजीवादी भनिन्छ। नेपाली काङ्ग्रेसमा पुँजीवादी भन्दै गर्दा नेपाली काङ्ग्रेस भनेको धनीको पार्टी हो, नेपाली काङ्ग्रेस भनेको हुने खानेको पार्टी हो भनेर भनिन्छन्। तर तपाईँ हामी एउटा चिन्तन गरौँ, यथार्थ रूपमा जाउँ। कृष्णप्रसाद भट्टराई नेपालमा दुईचोटि प्रधानमन्त्री हुनुभयो। उहाँले कहाँ कहाँ कति जग्गा जोड्नु भएको छ, ब्याङ्क ब्यालेन्स कति छ। सुशील कोइराला उहाँको तपाईँको चाहिँ कति जग्गा जमिन छ, उहाँको ब्याङ्क ब्यालेन्स कति छ। र अहिले तपाईँको चाहिँ कम्युनिस्ट बनाउँदाहरू जहाँ कम्युनिस्ट शब्द नै तपाईँको चाहिँ साम्यवाद हो, साम्यवाद शब्द भन्ने साम्यवाद नीति लिनेहरूले आफ्नो निजी सम्पत्ति आर्जन गर्दैनन्। कम्युनिस्टहरूको निजी सम्पत्ति हुँदैनन्, कम्युनिस्टहरूको लाल पूर्जा हुँदैनन्, कम्युनिस्टहरूको गाडीको बिल बुक हुँदैनन्, कम्युनिस्टहरूको ब्याङ्क ब्यालेन्स हुँदैनन्। त्यसै कारणले यहाँ अहिलेका ढोँगी कम्युनिस्टहरू हामीले देखिएका छौँ। ती हेर्दै जाँदाखेरि हाम्रै त्यहाँनिर अहिले प्रधानमन्त्री हुन्छ, दमकमा घर छ, बिर्तामोडमा घर छ, भक्तपुरमा घर छ, लगायत लगायत कति छन् कति छन् सम्पत्ति। प्रचण्डजीको नै तपाईँको चाहिँ खरबौँ पैसा छन्। त्यस्ता खालका कम्युनिस्टहरू जुन छ र पनि हामी जनताहरू कति अचेत भयौँ, कम्युनिस्टकोहरू कति अचेत भयौँ भने जेसुकै होस् तपाईँको चाहिँ यो देशमा हामी कम्युनिस्ट हौँ। हामी कम्युनिस्टको धर्म भनेको देश जतासुकै होस्, जनताको हक अधिकार जतासुकै होस्, हामीले कम्युनिस्टको जे जति खराब काम गरे पनि गुणगान गाउनै पर्छ, यही हो लोकतन्त्र भन्ने भ्रममा बाँचिरहेको अवस्थाहरू छ। त्यसै कारणले यहाँनिर हामीलाई थाहा छन् गौरवशाली पार्टी, महान गौरवशाली पार्टी कम्युनिस्टका अझै पनि कार्यकर्ता, अबुझ कार्यकर्ताहरू लेख्छन् केही फेसबुक हुँदी सामाजिक सञ्जालमा हाम्रो गौरवशाली पार्टी भन्छन्। यही हो हामीले पनि भनेको। कति त्यो महान गौरवशाली भन्ने कतिको विज्ञ रहेछन् भन्ने हामीले बुझ्यौँ। गोकुल बास्कोटा 70 करोड महान गौरवशाली पार्टीको मन्त्री। त्यसै गरी कृष्णबहादुर महरा तपाईँको चाहिँ परिस्थितिसँग लम्पसार महान गौरवशाली पार्टीका। त्यसै गरी नारायण काजी श्रेष्ठ 8 करोड घोटालामा तपाईँको चाहिँ बाध्य महान गौरवशाली। त्यसै गरी यति होल्डिङ महान गौरवशाली। त्यसै गरी तपाईँको न्युरोबडी काण्ड महान गौरवशाली। 33 किलो सुन महान गौरवशाली पार्टी। त्यसै गरी तपाईँको चाहिँ निर्मला हत्याकाण्ड महान गौरवशाली पार्टी। अघि भयो तपाईँको चाहिँ बिना मगरले त्यो जुन चाहिँ काठमाडौँमा पानी ल्याउने तपाईँको चाहिँ महान गौरवशाली पार्टी। घुस काण्डहरूदेखि लिएर यावत यावत जति पनि छ तपाईँको चाहिँ गौरवशाली पार्टी, अझै पनि महान गौरवशाली पार्टी। देश तपाईँको छिया छिया भइरहेछन्, जनताले मल पाएको अवस्थाहरू छैनन्, किसानीहरूले मल पाएको छैनन्, तर हाम्रो महान गौरवशाली पार्टी कस्तोलाई गौरवशाली भन्दो रहेछन् भने यो कम्युनिस्टमा लागिसके पछाडि तपाईँको चाहिँ भत्काओस्, बिग्रोस्, नासियोस्, जनताको हक अधिकारहरू कुण्ठित होस्, खोसियोस्, मेरो गौरवशाली पार्टी भन्ने खालको एउटा परिपाटीहरू हामी छोडौँ। म मात्र यो भन्न चाहन्छु। र म अर्को कुरा तपाईँहरू सम्पूर्णमा के भन्न चाहेँ भने अहिलेको अवस्थामा हामी त्यहाँ देख्छौँ तपाईँको चाहिँ राष्ट्रको लागि होइन सडकमा बसिन्छ। तपाईँको चाहिँ त्यहाँनिर हामीलाई थाहा छ पद्धति, नीति, दर्शनहरू। पहिला तपाईँको चाहिँ नेकपा एमाले स्थापित हुँदै जाँदा जनवाद अनुसार काम हुनु सकेनन्, जनताले भोट दियो। त्यस पछाडि तपाईँको 10-15 वर्षमा अब जनतालाई झुक्काउने के गर्नु पर्यो? नौलो जनवाद। अब नौलो जनवाद पनि 10-15 वर्ष भयो, के गर्ने? अब जनता फेरि भुलाउनु पर्यो, जनताको बहुदलीय जनवाद। अनि त्यस पछाडि यता प्रचण्डज्यूको मसाल, अनि मसाल हुँदै एकता केन्द्र, अनि एकता केन्द्र हुँदै माओवादी, अनि माओवादी हुँदै माओवादी केन्द्र, अनि अहिले तपाईँको चाहिँ नेकपा। हिजो अस्ति सडकमा देखिरहेको थियौँ तपाईँको चाहिँ त्यहाँनिर हामी यहाँ छौँ। अब भोलि कहाँ हुन्छ, भोलि कहाँ पुग्नुहुन्छ तपाईँहरू? यही खालको तपाईँहरू कार्य गर्दै जानु भने जब जब उहाँहरू त्यहाँनिर चाहिँ झैझगडा गरिरहेछन्, तपाईँको चाहिँ गरिरहेछन् सर्वहारा र श्रमजीवी वर्गको लागि हामीले कहिले देख्यौँ काम गरेको कुराहरू। सडकमा बस्दाखेरि श्रमजीवी मजदुरहरूको हक अधिकार सुनिश्चित हुँदैनन्। म यहाँ छु भन्दा सर्वहारा श्रमजीवीहरूको तपाईँको चाहिँ अधिकार सुनिश्चित हुँदैन। यो सम्पूर्ण तपाईँ हामीलाई थाहा छ। र म अर्को कुरो अन्तिममा भन्न चाहेँ, माधव नेपालले जुन चाहिँ छ, म पद लोलुप त होइन, म पदको लोभी होइन, तर मलाई तपाईँको चाहिँ नगद चाहिन्छ, नगद, उधारो होइन भन्ने कुराहरू। त्यसै गरी प्रचण्डले केपी ओली भनेको महा तानाशाह रहेछन् भनेर भनिएको अवस्थाहरू छन्। त्यसै गरी तपाईँको चाहिँ झलनाथ खनालले तपाईँको चाहिँ यो जुन चाहिँ छ धरहरा र रानी पोखरी भनेको केपी ओलीले बनाएको होइन, यो सीकर्मी, इन्जिनियर, डकर्मीहरूले बनाएको। यी भन्दै गर्दा हामीले गरिब किसान मजदुरहरूको हक अधिकारको लागि कहिले पनि हामीले त्यहाँनिर कुरा गरेको बिम्ब हामीले पायौँ न। यति मात्रै होइन, हामीले कहाँ पनि तपाईँको सर्वहारा श्रमजीवीहरूको बिम्ब पायौँ र सर्वहारा श्रमजीवीहरूको हक अधिकार सुनिश्चित हुने गरी अर्को हाम्रो तपाईँको चाहिँ जुन चाहिँ प्रधानमन्त्री हुन्छ उहाँले भनेको पनि हामीले पायौँ, जहाँ उहाँले भनेको छ नेकपा असली नक्कली होइन, नेकपा को असली को नक्कली होइन, नेकपा ब्रह्मजीको बाजेको पेडा सकली नक्कली भन्ने तरिकाले हो। त्यो हुँदा पनि हामीले तपाईँको चाहिँ सर्वहारा श्रमजीवीको त्यहाँनिर अधिकारहरू हामीले सुनिश्चित भएको पायौँ। त्यसै कारणले यो जति पनि भनिएको छ पूर्व प्रधानमन्त्री जस्तोहरूले तपाईँ हामीले कस्तोहरूलाई हामीले प्रधानमन्त्री बनाउनु पुगेछौँ र कस्तोहरू प्रधानमन्त्री भएको रहेछन् त्यहीँ व्याख्या विश्लेषण गर्नु सक्छौँ हामीले। त्यसै कारणले गर्दाखेरि यो जुन आजको कार्यक्रम छ, यो आजको कार्यक्रममा म भन्न चाहन्छु, संविधानमा उल्लेखित नभएको संसद विघटन भएको छ। केपी ओलीले संसद विघटन गर्यो, प्रधानमन्त्रीले। केपी ओलीले त्यो तानाशाही प्रवृत्ति गर्यो। केपी ओली मात्रै भागीदार छन्। झलनाथ खनाल, माधव नेपाल, प्रचण्डहरूले पनि केपी ओलीलाई पदच्युत गर्नुको लागि आफ्नो कुर्सी सत्ताको मोहको लागि त्यहाँसम्म पुर्याउने काम गरेका छ र कोही अछुतो छैन भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।